नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। नेप्से सूचक 2600 नजिकबाट फर्किँदै बजारमा आशा पलाएको संकेत। मर्निङ स्टार क्यान्डल प्याटर्न तयार, ब्रोकरको किन्ने दर नै बढी। गभर्नर नियुक्ति हुने चर्चाका बीच आज तय गरिएको मन्त्रीपरिषद बैठक स्थगित। नियुक्ति प्रक्रियामा अन्यलता, लगानीकर्ता भन्छन् निकममा सरकार। सरकारले 10 महिनामा पुँजीगत लाभ कर 14.25 अर्ब सङ्कलन गर्यो। सेयर बजारमा बढेको कारोबार मुख्य कारण, संस्थागत र स्टक डिलरको कर भने अत्यन्तै कम। र सम्पत्ति शुद्धिकरण सम्बन्धी अनिवार्य सूचना समयमा नपठाएको भन्दै 11 ब्रोकर कम्पनीलाई बोर्डले गर्यो कारबाही। पारदर्शिता र दायित्वको सुनिश्चितता कायम राख्न निर्देशन। नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। लगातार 6 कारोबारको दिन घटेको नेपाल स्टक एक्सचेन्ज नेप्सेमा आज भने सुधार देखिएको छ। आजको सुधारसँगै मर्निङ क्यान्डल प्याटर्न बनेको विश्लेषण गरिएको छ। टेक्निकल रूपमा बजार मजबुत भएको विश्लेषण गरिरहँदा गभर्नरको नियुक्ति प्रक्रियाले भने अन्यलता कायम राखेको छ। लगानीकर्तालाई यति बेला विश्लेषकले पर्ख र हेरको रणनीति अपनाउन आग्रह गरेका छन्। एक रिपोर्ट।
पछिल्ला केही दिनदेखि लगातार ओह्रालो लाग्दै आएको सेयर बजारले सोमबार पुनः गति लिएको छ। नेप्से परिसूचक 19.30 अङ्कले उकालो लागेर 2628.36मा पुगेको हो। अघिल्लो दिन 2609.05मा थामिएको सूचकले यसपटक 2600को महत्त्वपूर्ण मनोवैज्ञानिक स्तरमा स्थायित्व देखाउँदै हल्का सुधारको संकेत दिएको हो। यो वृद्धि लगातार 6 कारोबार दिनको गिरावटपछि आएको हो, जसले धेरै लगानीकर्तामा पुनः आशा पलाएको देखिन्छ। कुल कारोबार रकम 7 अर्ब 35 करोड रुपियाँभन्दा बढी भए पनि अघिल्लो दिनको तुलनामा कारोबारमा केही कमी आएको छ। सोमबार 324 कम्पनीको 1 करोड 62 लाख कित्ताभन्दा बढी सेयर किनबेच भएको छ। कारोबार रकमको हिसाबले राती हाइड्रो पावर अग्रस्थानमा रह्यो, जसको कारोबार मूल्य 59 करोड 76 लाख रुपियाँभन्दा बढी रह्यो। नेपाल पुनर्निर्माण कम्पनी र हिमालयन रिइन्सुरेन्सले क्रमशः दोस्रो र तेस्रो स्थान ओगटे। यो दिन 5 कम्पनीको सेयर मूल्य सकारात्मक सर्किटमा पुग्दा एक कम्पनीमा भने सकारात्मक सर्किट लागेको थियो। बजारले 2500को महत्त्वपूर्ण स्तर नछिचोली फर्किएको संकेतले लगानीकर्ताको मनोबलमा थोरै सकारात्मकता थपेको विश्लेषकहरू बताउँछन्। धेरैले बजार अझै साइडवेज ट्रेन्डमै रहेको तर दीर्घकालीन लगानीकर्ताले सेयर एकुमुलेट गरिराखेको देखिन्छ भन्छन्। बजारमा उल्लेखनीय सुधारका लागि गभर्नर नियुक्ति, मौद्रिक नीति समीक्षा र आगामी आर्थिक वर्षको बजेट कुरिएको छ। गभर्नर नियुक्तिमा भइरहेको ढिलाइलाई बजार स्थिरताको प्रमुख अवरोध मानिएको छ। यद्यपि अर्थशास्त्री डाक्टर विश्व पौडेलले गभर्नर बनाउने विषयमा राजनीतिक सहमति बनिसकेको चर्चा भए पनि प्रक्रिया अझै पूर्ण भएको छैन। मौद्रिक नीति सेयर बजारसँग प्रत्यक्ष जोडिएको हुनाले लगानीकर्ताले यस मामिलालाई गम्भीरताका साथ लिएका छन्। उता आगामी बजेटप्रति पनि लगानीकर्ताको नजर केन्द्रित छ। बजेटले पुँजी बजारप्रतिको नीतिगत स्पष्टता ल्याउने हो भने बजारमा सकारात्मक प्रभाव पर्ने विश्लेषकको भनाइ छ। साथै लगानीकर्ता मनोविज्ञान बलियो बनाउनु पर्ने आवश्यकता औँल्याइएको छ। बजार अझै स्थायित्व खोजिरहेको र सशक्त सुधारका लागि सकारात्मक संकेतहरूको खाँचो भएको विज्ञले धारणा राखेका छन्। पछिल्लो समय नेप्से परिसूचक प्राविधिक विश्लेषकको आधारमा बलियो समर्थन क्षेत्रमा पुगेको देखिएको छ। बजारले डबल बटम जस्तो बनावट बनाएर माउन्ट हुँदै मर्निङ स्टार क्यान्डल प्याटर्न तयार गरेको छ, जुन सामान्यतः बलियो बुलिस रिभर्सल संकेत मानिन्छ। सोमबारको दिन बनेको क्यान्डल हेर्दा बजारमा सकारात्मक ऊर्जा देखिएको छ। आरएसआई रिलेटिभ स्ट्रेन्थ इन्डेक्स करिब 44 को आसपास रहेको छ, जुन अझै ओभरसोल्ड क्षेत्रमा नै छ। तर बाउन्सको सम्भावनालाई समर्थन गर्न चार्टमा लामो समयदेखि चलिरहेको ट्रेन्ड लाइनले सपोर्ट दिएको देखिन्छ र सूचक हाल सोही ट्रेन्ड लाइनमाथि टिक्न सफल भएको छ। यदि बजारले यो ट्रेन्डलाई कायम राखेमा आगामी दिनमा सूचकले 2650 देखि 2700 अङ्कको लक्ष्य लिन सक्ने अनुमान गरिन्छ। हाल कारोबार रकम अघिल्लो दिनको तुलनामा केही घटे पनि विश्लेषकहरूका अनुसार धेरैजसो ठूला ब्रोकरहरूले बिक्रीभन्दा बढी खरिद गरेका छन्। यसको अर्थ बजारमा स्ट्रङ ह्यान्ड्स पुनः प्रवेश गर्न थालेका छन्। यदि यही प्रवृत्ति जारी रह्यो भने बजारले साइडवेज अवस्थाबाट बाहिर निस्कने र माथिल्लो दिशामा गति लिने प्रक्षेपण गरिएको छ। अबको केही दिनको सेसनमा ट्रेन्ड कन्फर्म हुने अपेक्षा गरिएको छ। लगानीकर्तालाई अहिले पनि सावधानी साथ तर सानो परिणाममा इन्ट्री गर्न सकिने क्षेत्र रहेको प्राविधिक विश्लेषकहरूको सुझाव छ। आजको कारोबारका आधारमा ठूला 10 ब्रोकरको अवस्था हेर्दा 4वटा ब्रोकरले तुलनात्मक रूपमा बढी सेल गरेका छन् भने 6वटा नै ब्रोकरले तुलनात्मक रूपमा बढी बाई गरेको देखिन्छ। प्राय कारोबारको आधारमा अग्रस्थानमा रहने ब्रोकर नम्बर 58 आज दोस्रो नम्बर परेको छ। उसको आज कुल कारोबार करिब 1 अर्ब रहेको छ। उसले आज 53 करोड 83 लाखको सेयर खरिद गर्दा 46 करोड 15 लाखको सेयर बिक्री गरेको छ। उसको बाई सेल अनुपात 1.166 रहेको छ। त्यस्तै पछिल्लो स्थानमा रहेको ब्रोकर नम्बर 45ले आजको बजारमा 51 करोड 1 लाखको बाई गर्दा 51 करोड 63 लाखको सेल गरेको देखिन्छ। त्यस्तै 34 नम्बरको ब्रोकरले 29 करोड 6 लाखको बाई र 26 करोड 32 लाखको सेल गरेको छ। त्यस्तै 55 नम्बरको ब्रोकरले आजको बजारमा 31 करोड 90 लाखको बाई गर्दा 20 करोड 23 लाखको सेल गरेको छ। 42 र 6ले पनि आज बाई नै बढी गरेको छ। त्यस्तै स्टक अनुसार ब्रोकरको गतिविधि हेर्दा 45 नम्बरको ब्रोकरबाट लगानीकर्ताले GBIME आज भएको कुल बाईको 72.63% अर्थात् 3,03,000 किता खरिद गरेका छन्। त्यस्तै CGH 45 नम्बरको ब्रोकरबाट 75% अर्थात् 2,01,000 किता, RHGCL 58 नम्बरबाट 45% अर्थात् करिब 7,000 किता र GMLI 55बाट 94% अर्थात् कुल बाईको लगानीकर्ताले खरिद गरेका छन्।
गभर्नर नियुक्ति हुने चर्चाका बीच आज तय भएको मन्त्री परिषदको बैठक अन्तिम समयमा आएर स्थगित गरिएको छ। आज साँझ 6 बजेका लागि तय गरिएको मन्त्री परिषद बैठक स्थगित भएको प्रधानमन्त्री केपी शर्मा ओलीको सचिवालयले जानकारी दिएको छ। बैठक स्थगित भएसँगै नेपाल राष्ट्र बैंकको गभर्नर नियुक्ति प्रक्रिया अन्यलमा परेको छ। स्रोतका अनुसार आजको मन्त्री परिषद बैठकले गभर्नर नियुक्तिको विषयमा निर्णय लिने अपेक्षा गरिएको थियो। बैठकअघि प्रधानमन्त्री केपी शर्मा ओली त्यसैगरी नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाबीच गभर्नरको नाममा सहमति जुटाउने उद्देश्यका साथ छलफल समेत भएको थियो। तर बैठक स्थगित भएपछि अब गभर्नर चयनको प्रक्रिया कहिले अघि बढ्ने भन्ने विषयमा स्पष्टता देखिएको छैन। राष्ट्र बैंक लामो समयदेखि गभर्नरविहीन अवस्थामा चलिरहेको छ, जसले आर्थिक नीतिगत निर्णयमा प्रभाव पारिरहेको छ। आजको नेपाली सेयर बजारमा पनि गभर्नर आज नै आउने हल्लाका कारण केही सकारात्मक भएको थियो। तर नियुक्ति प्रक्रियामा अन्यलता देखिँदा अब बजारको मनोविज्ञान कता जाला भन्ने डर पैदा भएको लगानीकर्ताले धारणा राखेका छन्। नेप्से ट्रेडिङ न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ।
सेयर बजारको साँचो अब तपाईको हातमा। अब नेप्से ट्रेडिङको एआई ट्राफिक लाइट र एआई सिग्नलले बजारको हरेक रहस्य खोल्नेछ। छिटो कमाईको लागि प्रो सिग्नल, सुझबुझ लगानीका लागि मल्टिमोड सिग्नल, ब्रोकरको गहिरो विश्लेषण, अपरेटरका स्टकको चाल, कम्पनीको फन्डामेन्टल र टेक्निकल चार्टको जादु, सबै एकै ठाउँमा। अब हिटम्यापको रङ्गीन दुनियाँमा बजारको ताप नाप्न र समाचारका लागि आजै लगइन गर्नुहोस् nepsetrading.com, लगानीको सारथी।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। चालु आर्थिक वर्षको 10 महिनामा पुँजीगत लाभ कर 14 अर्ब 13 करोड भन्दा बढी उठेको छ। सेयर बजारको कारोबार बढेसँगै सङ्कलित पुँजीगत लाभ कर सरकारले चालु आर्थिक वर्षको पहिलो 10 महिनामा 14 अर्ब 13 करोड 16 लाख रुपियाँभन्दा बढी उठाएको छ। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा देखिएको उतार चढावसँगै बजार सक्रिय रहँदा लगानीकर्ताबाट सङ्कलित करको परिणाम पनि उच्च देखिएको हो। सिडिएस एन्ड क्लियरिङ लिमिटेडका अनुसार वैशाख महिनामा मात्र 1 अर्ब 22 करोड 92 लाख 51 हजार रुपियाँ बराबरको पुँजीगत लाभ कर सङ्कलन गरिएको छ। नेप्सेमा गत महिना हरियाली सत्र बढेपछि कारोबार बढेको र त्यसबाट लगानीकर्ताले नाफा कमाएका कारण कर सङ्कलन बढी बढेको उल्लेख गरिएको छ। व्यक्तिगत लगानीकर्ताबाट दीर्घकालीन कारोबारतर्फ 33 करोड 71 लाख 35 हजार रुपियाँ र अल्पकालीन कारोबारबाट 63 करोड 50 लाख 50 हजार रुपियाँ कर सङ्कलन भएको छ। त्यस्तै संस्थागत लगानीकर्ताबाट 25 करोड 23 लाख 33 हजार र स्टक डिलरहरूको कारोबारबाट 46 लाख 95 हजार रुपियाँ सङ्कलन भएको देखिएको छ। नेपाल धितोपत्र बोर्डले 11वटा कम्पनीलाई समयमा सम्पत्ति शुद्धिकरण सम्बन्धी सूचना नपठाएको भन्दै कारवाही गरेको छ। बोर्डका अनुसार ब्रोकर कम्पनीहरूले सम्पत्ति शुद्धिकरण सम्बन्धी कार्य सम्पादनको अर्धवार्षिक प्रतिवेदन निर्धारण गरिएको समय सीमाभित्र नपठाएपछि पहिलो चरणको कारवाही स्वरूप लिखित सचेत गराइएको हो। सम्बन्धित प्रतिवेदन सो अवधि समाप्त भएको 15 दिनभित्र पेश गर्नुपर्ने व्यवस्था रहेकोमा उनीहरूले त्यसको पालना नगरेको पाइएको हो। बोर्डको सञ्चालक समितिको बैठकले कारवाही गर्ने निर्णय गरेको थियो। त्यसै निर्णयका आधारमा सम्बन्धित कम्पनीलाई कारवाहीको औपचारिक पत्र पठाइएको बोर्डले जनाएको छ। बोर्डले स्पष्ट रूपमा चेतावनी दिएको छ कि आगामी दिनमा यस्तै लापरवाही दोहोरिएमा विद्यमान कानुन बमोजिम जरिवाना तथा थप कडा कारबाही गरिनेछ। धितोपत्र बजारमा पारदर्शी र दायित्वको सुनिश्चितता कायम राख्न बोर्डले यस्ता नियमनकारी कदमहरू चालेको समेत जनाएको छ। हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। नेप्से सूचक 2600 नजिकबाट फर्किँदै बजारमा आशा पलाएको संकेत। मर्निङ स्टार क्यान्डल प्याटर्न तयार, ब्रोकरको किन्ने दर नै बढी। गभर्नर नियुक्ति हुने चर्चाका बीच आज तय गरिएको मन्त्री परिषद बैठक स्थगित। नियुक्ति प्रक्रियामा अन्यलता, लगानीकर्ता भन्छन् निकममा सरकार। सरकारले 10 महिनामा पुँजीगत लाभ कर 14.25 अर्ब सङ्कलन गर्यो। सेयर बजारमा बढेको कारोबार मुख्य कारण, संस्थागत र स्टक डिलरको कर भने अत्यन्तै कम। र सम्पत्ति शुद्धिकरण सम्बन्धी अनिवार्य सूचना समयमा नपठाएको भन्दै 11 ब्रोकर कम्पनीलाई बोर्डले गर्यो कारबाही। पारदर्शिता र दायित्वको सुनिश्चितता कायम राख्न निर्देशन। हवस् त, नेप्से ट्रेडिङ न्युज आजलाई यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।